अख्तियारका अनुसन्धान अधिकृत खिमबहादुर खड्का र पूर्णबहादुर गुरुङ सहितको टोलीले एक साता लगाएर लह गाविसका 9वटै वडामा पुगेर रकम हिनामिनाबारे स्थानीयसँग जानकारी लिएको छ। टोलीसँग गाविस सचिवहरू लगायत कर्मचारीले फर्जी नाममा लाखौं सामाजिक सुरक्षा भत्ता हिनामिना गरेको पुष्टि भइसक्दा पनि कारबाहीमा ढिलाइ भएको भन्दै अविलम्ब कारबाही गर्न माग समेत गरेका हुन्।
छानबिनमा आउनुभयो, सुर्खेत गाउँ पुग्नु धेरै राम्रो भयो, धेरै हामीलाई खुसी लाग्यो। आएर सबैमा सोधेर नागरिकहरूलाई बसालेर सोधपुछ गर्नु एकदम राम्रो कुरा हो र उनीहरूले भ्रष्टाचार गरेका हुन्। थोरै बेली दोहोर्नको पाला मैले दिँदा दिँदै पनि आफ्नै आमाको मृत्यु चाहिँ दर्ता गरेर पनि उसले चाहिँ अहिले उसको दीपक सुनारको पालासम्म उसले चाहिँ खाएको रिपोर्टहरू आए।
कति बेला फोटो खिच्ने सवालमा, कति बेला अब के नागरिकता भएन, कति बेला के भएन आदि त्यो कारणले गर्दा साह्रै दुःख पाएको अवस्था अहिले पनि त प्रत्यक्ष रूपमा हामीले यहाँ बुझ्ने र अब सबैको कुरा चाहिँ प्रत्यक्ष रूपमा देख्न पायौँ। त्यो कारणले गर्दा यो असाध्यै दुःख भएको अवस्था हो।
स्थानीय विकास मन्त्रालयले गत वर्ष लह गाविसको स्थलगत अनुगमन गरी निरीक्षण गरी भत्ता हिनामिना भएको तथ्यसहितको प्रतिवेदन पेश भएको थियो। तर प्रतिवेदन दिएको वर्ष बित्दा पनि दोषीमाथि कारबाही नभएको भन्दै स्थानीय आक्रोशित भएका हुन्।
खाएको रहेछ भन्ने कुरा अहिले थाहा पायौँ हामीले। त्यो यो सबै थाहा हुन्थ्यो अरे, पैसा आएछ भन्ने कुरा थाहा हुन्थ्यो अरे, हामी त्यही बेलै भन्थ्यौँ होला।
एउटा चाहिँ हो हल्लाकै भरमा नभएर प्रमाणको आधारमा त्यस्तो दोषी ठहरिएपछि त्यसलाई कारबाही गर्नुपर्छ। व्यक्तिगत रूपले कतै कहीँ यहाँ हरेक कुराबाट अब कारबाही भन्दा पनि वास्तविक चाहिँ उसको चाहिँ एउटा कमजोरी भेटाइन्छ भने म पनि त्यसको दोषी ठहर भएँ भने मलाई पनि कारबाही गर्नुपर्छ भन्ने कुरालाई म एकदम ढुक्क साथ म यो कुरा गर्न सक्छु। र।
कारबाही गर्नुपर्छ भन्ने लागेको छ। अब के गर्नुपर्छ, तिनीहरूले पैसा निकालेर हामीलाई नदिने, आफू खाने, सरकारले दिए पैसा आफू खाने अनि हामीलाई नदिने, अनि कारबाही गर्नुपर्छ।
अख्तियारको टोलीले गाविसमा नागरिकता प्रमाणपत्र नभएका, उमेर नपुगेका, मृत्यु भइसकेका र गाउँमा हुँदै नभएका व्यक्तिको नाममा समेत रकम निकालेर फर्जी भरपाई बनाएर घोटाला गरेको भेटिएको छ। अनुसन्धानका क्रममा 27 वर्षअघि मृत्यु भइसकेका व्यक्तिको नाममा समेत भत्ता बुझेको फेला परेको हो। लह गाविसमा ज्येष्ठ नागरिक, एकल महिला, अपाङ्ग, दलित लगायत 156 को फर्जी भरपाईका आधारमा रकम हिनामिना गरेको तथ्य फेला परेको छ। त्यस्तै बाल अनुदान रकम अन्तर्गत 350 दलित बालबालिकाहरूको फर्जी भरपाई पनि भेटिएको टोलीले जनाएको छ। लह गाविसमा सामाजिक सुरक्षा भत्ता घोटला प्रकरणमा दर्जन गाविसका कर्मचारी छानबिनको दायरामा परेको अख्तियारले जनाएको छ।
त्यहाँ गल्ती गरेको छ अथवा भ्रष्टाचारजन्य कार्यको छ अथवा अनुचित कार्य गरेको छ भने पक्कै पनि तिनीहरूलाई कारवाही हुन्छ। यसमा म सम्बन्धित सम्बद्ध पक्षलाई विश्वस्त हुन चाहिँ म आग्रह गर्छु। यसमा चाहिँ हामी चाहिँ खास गरी यो सघन अनुगमन, हाम्रो अनुगमन हुन्छ, अनुगमन कार्यलाई अगाडि बढाउँछौँ र सम्बद्ध निकाय हाम्रो जिल्ला विकास समिति।
जाजरकोटमा ज्येष्ठ 4838 जना, एकल महिला 4327, अपाङ्ग 341 र 9727 जना दलित बालबालिकालाई सामाजिक सुरक्षा भत्ता बापत वार्षिक 7 करोड बढी रुपैयाँ वितरण गर्दै आएको छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्त।